बालेनलाई उत्तानो बनाउन खोजिरहेका छन्। अहिले अब हर्क सम्पाङतिर लागेका छन् उत्तानो बनाउन।
भन्दा प्रचार गर्दा श्रमदान भनेर प्रचार गर्ने, तर त्यही श्रमदानको नाममा गरेको कामलाई डोर हाजिरामा चढाएर नगरपालिका लगेर बिल पेश गरेर त्यसबाट पैसा निकाल्ने र क्वाममा खाने, श्रमदाता भन्नेहरूलाई बाँड्ने।
हर्क साम्पाङ मुर्दाबाद, यस्तो मेयर चाहिँदैन भन्ने।
पार्टीको र स्वतन्त्रमा कति फरक छ भन्ने कुरा अहिले धरानमा देखिएका कुराहरूले जनाउँछ क्या।
धरानका उपमेयरले त्यहाँनिर चर्को विरोध गरे र यही चर्को विरोधका कारण हिजो धरानमा ठुलै झडप भयो।
हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
उपमेयर पार्टीको, मेयर स्वतन्त्र होइन। अब पार्टीले यसलाई पेल भनेपछि उसले त पेल्नु पर्यो।
हो, उनको मुख छुचो छ, यसमा धेरैको विमति छ, मेरो पनि विमति छ।
कि कुन पार्टीको विद्यार्थीहरू हो है, कोही धरानकै होलान्, कोही कता कताको पढ्न आएको होला।
जसले भोट हालेर उसलाई जितायो त्यसको गल्ती हो त्यहाँनिर।
उनले आफ्नो बोली सुधार्नुपर्छ भनेर मैले हमेसा भिडियो बनाइराख्ने गर्छु।
विद्यार्थीलाई उक्काएर त्यहाँ बोर्ड सोर्डहरू च्यात्ने कामहरू पनि गरे।
हातै काट्नुपर्ने रहेछ भन्ने सोच त कतिजनालाई आएको होला नि त।
हिजो लफडा भइसके पछाडि साँझ मेयर हर्क साम्पाङको एउटा भिडियो सार्वजनिक भयो, जुन भिडियो मैले पुरै हेरेँ। त्यो
ड्राइभरलाई, कर्मचारीलाई हप्की दप्की गरेर चाहिँ खसाएर लगेको कारणले पब्लिक चाबी लिन आएको थिए। भएभरको मान्छे उहाँहरूले बोलाउनु भएको हो। मैले बुझ्दा चाहिँ नारा त हामी पनि लाउन सिकाउँछौँ होइन, लगाउँछौँ। हलोसरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ।
भन्दा प्रचार गर्दा श्रमदान भनेर प्रचार गर्ने, तर त्यही श्रमदानको नाममा गरेको कामलाई डोर हाजिरामा चढाएर नगरपालिका लगेर बिल पेश गरेर त्यसबाट पैसा निकाल्ने र क्वाममा खाने, श्रमदाता भन्नेहरूलाई बाँड्ने। मेयर हर्क साम्पाङले यस्तो काम गरिसके पछाडि धरानका उपमेयरले त्यहाँनिर चर्को विरोध गरे र यही चर्को विरोधका कारण हिजो धरानमा ठुलै झडप भयो भन्ने समाचार जताततै आयो साथीहरू। हिजो तपाईहरुलाई के लाग्छ कि मेयर हर्क साम्पाङले यस्तो गरे होला नि त? सामान्यतया एउटा साधारण मान्छेले पनि सजिलै सोच्न सक्ने कुरा हो कि साथीहरू, मेयर हर्क साम्पाङले यस्तो किसिमको गतिविधि कुनै हालतमा गरेका छैन। हो, उनको मुख छुचो छ, यसमा धेरैको विमति छ, मेरो पनि विमति छ। नेता भइकन यति साह्रो छुचो चाहिँ हुनु हुँदैन। उनले आफ्नो बोली सुधार्नुपर्छ भनेर मैले हमेसा भिडियो बनाइराख्ने गर्छु। तर साथीहरू, उनको बोली छुचो भए पनि उनको व्यवहार यो हदसम्मको चाहिँ पटक्कै छैन। यो 100% ठोकुवा लगाएर भन्न सकिन्छ साथीहरू, मैले चाहिँ भन्न सक्छु है कमसेकम। र हिजो लफडा भइसके पछाडि साँझ मेयर हर्क साम्पाङको एउटा भिडियो सार्वजनिक भयो, जुन भिडियो मैले पुरै हेरेँ। त्योभन्दा पहिला मलाई अलिकति कन्फ्युजन लागेको थियो साथीहरू, आखिर विषय के हो त? हर्क साम्पाङले यसो गर्नु त कुनै हालतमा सक्दैनन्, त्यहाँ फेरि केही न केही नभइकन फेरि यत्रो प्रश्न पनि उठेको छैन होला भन्ने चाहिँ मलाई लागेको थियो। तर त्यो भिडियो हेरिसके पछाडि मलाई छर्लङ्ग भयो कि त्यहाँको वास्तविकता के रहेछ त भने। वास्तविकता के रहेछ भने साथीहरू, मेयर हर्क साम्पाङले कुनै पनि काम गर्दाखेरिमा त्यहाँ जति पनि श्रमदाताहरूले श्रम गर्छन्, यदि त्यो श्रमदान पैसा तिरेर गरेको भए कति पैसा लाग्थ्यो त, त्यो हिसाब त राख्नु पर्यो। उनले त्यसरी राख्छन्। र मानव कुनै पनि एउटा योजना पर्छ, मानव 20 लाखको योजना छ, 20 लाखको योजनामा 10 लाख रुपियाँको सामान किनियो, 10 लाख रुपियाँ श्रम बापत लाग्यो, श्रमिकहरूको खर्च लाग्यो, डाटा त राख्नु पर्यो नि। कुनै एउटा 20 लाखको एस्टिमेट गरिएको योजनामा 10 लाख रुपियाँ सामान किनेर 10 लाख रुपियाँ श्रमको लाग्यो भनेर कमसेकम नगरपालिकामा डाटा त राख्नु पर्यो। भलै त्यो 10 लाख रुपियाँ श्रम गरे बापतको पैसो लिँदैनन् श्रमदाताहरूले, त्यो पैसो दिनु पर्दैन भनेर त्यो डोर हाजिरामा भनिएको पनि छ। तर योजनाको डाटा त राख्नु पर्यो नि। यो योजनामा काम गर्दाखेरिमा यति यति खर्च भयो, श्रम बापत यति खर्च निस्कियो, सामान किने बापत यति खर्च निस्कियो भनेर त्यहाँनिर डाटा त राख्नु पर्यो नि। त्यो पैसा भुक्तानी गर्नु पर्दैन, त्यो श्रम गरे बापतको पैसो श्रमदाताहरूले लिँदैनन्, किनकि त्यो श्रमदान हो। श्रमदान भन्ने बित्तिकै त्यो फोकटीमा गरिने दान हो साथीहरू। पैसा लिएर गरियो भने त्यो श्रमदान हुँदैन। त्यो श्रमदान गरे बापत उनीहरूले श्रमदाताहरूले पैसा लिँदैनन्, तर खालि एउटा डाटाको लागि मात्रै मेयर हर्क साम्पाङले त्यसरी राख्ने गरेका रहेछन्। र यही कुरालाई लिएर माओवादीको उपमेयरले प्रश्न उठाएको भन्ने कुरा चाहिँ त्यो भिडियो हेरेपछि मलाई प्रष्ट भयो साथीहरू। अरू केही पनि होइन, जे जे भए पनि कमसेकम काम गर्नेलाई काम गर्न त देऊ यार, यो त हदै भयो। पछिल्लो समय मेयर हर्क साम्पाङको यो धरानमा श्रमदान अभियानले निकै नै धेरै चर्चा पाएको छ साथीहरू, निकै नै धेरै राम्रा राम्रा कामहरू गरिराखेको छ। राष्ट्रको ढुकुटीको लाखौं रुपियाँ करोडौं रुपियाँ बचाएको छ। ल हेर्नुहोस् त, त्यही एउटा काम जो त्यो जाली बाँध्ने काम थियो, त्यो जाली बाँध्ने काम टोटल 17 लाख रुपियाँको लागतमा बन्ने योजना रहेछ। त्यसमध्ये 7 लाख रुपियाँको त्यहाँनिर जाली किनिएको रहेछ भने पुरै 10 लाख रुपियाँको श्रमदान चाहिँ त्यहाँनिर फोकटमा भएको रहेछ। राष्ट्रको ढुकुटीको 10 लाख रुपियाँ बचेन, 1 रुपियाँ नलिइकन श्रमदाताहरूले 10 लाख रुपियाँ बराबरको श्रमदान गरेछन् त्यहाँ। भनेपछि यहाँनिर राष्ट्रको ढुकुटीको 10 लाख रुपियाँ त चोखो बच्यो, खालि त्यहाँनिर 10 लाख रुपियाँ लाग्ने रहेछ भनेर डाटा सङ्कलन गरिन्छ, डोर हाजिरा लगाएर त्यहाँनिर यति पैसा लाग्ने रहेछ यति काम गर्दा भनेर त्यो एउटा डाटाको लागि त्यसरी राखेर त्यही विषयलाई चाहिँ लौ यसले पैसा बाँड्यो भन्ने बनाएर सर्वथा प्रचार गरिएको भन्ने प्रष्ट बुझियो साथीहरू। यसो चाहिँ नगरौँ है, कसैले पनि नगरौँ। अझ त्यही माथि माओवादीले यसो गरेको चाहिँ फिटिकै सुहाएन, किनकि पछिल्लो समय अलिअलि देख्दाखेरिमा माओवादी कमसेकम उदाएका नयाँहरूप्रति अलिकति उदार देखिन्छ माओवादी। अनि जुन उदार देखिन्छ भनेकाले नै यसरी पछि परेर गलत अफवाह फैलाएपछि अनि माओवादीप्रति आम जनताको दृष्टिकोण फेरि कस्तो हुन्छ, कति नकारात्मक हुन्छ, एकपटक यतातिर पनि ध्यान दिउँ। त्यसो भए यस्ता कामहरू नगरौँ, काम गर्नेलाई गर्न दिउँ, सक्छौँ भने आफूले पनि सहयोग गर, सक्दैनौ भने कमसेकम गरेकालाई सरासर गर्न देऊ, बस यति बिन्ती छ।
पार्टीको र स्वतन्त्रमा कति फरक छ भन्ने कुरा अहिले धरानमा देखिएका कुराहरूले जनाउँछ क्या। उपमेयर पार्टीको, मेयर स्वतन्त्र होइन। अब पार्टीले यसलाई पेल भनेपछि उसले त पेल्नु पर्यो, उसको त गल्ती छैन, पार्टीको गल्ती हो क्या। त्यहाँनिर भोट हाल्नेको गल्ती हो, जसले भोट हालेर उसलाई जितायो त्यसको गल्ती हो त्यहाँनिर। अहिले पछुतो लाग्यो होला नि त कतिजनालाई, मैले बेकारमा हात हाले के अरे भोट हालेको छु, बरु भोट हाल्नुभन्दा यहाँ मेरो भएर हातै काट्नुपर्ने रहेछ भन्ने सोच त कतिजनालाई आएको होला नि त। बालेनलाई उत्तानो बनाउनु खोजिरहेका छन् अहिले। अब हर्क सम्पाङतिर लागेका छन् उत्तानो बनाउनलाई सबै पार्टी मिलेर। अनि कसरी देशको विकास गर्छु र देशमा कसरी विकास गरेर तिमीहरू बस्छौ यो देशमा भनेर चाहिँ तिमीहरू कल्पना गर्न सक्छौ भन त। अहिले नाम चलेको नेपालमा हर्क सम्पाङ, गोपी हमाल र बालेन हो नि मेयरमा सबभन्दा अगाडि आएका। यहाँले चाहिँ के गर्छन् भनेर हुटहुटी भएको युवाहरूलाई गर्न नदिइसके पछाडि हालत अबको 50 वर्ष पछाडि धकिलिन्छ। अब धरानको हालत पनि त्यही हुँदैछ। धरानको हालत लेखेर राख्नु होला सबैजनाले। पार्टी र स्वतन्त्रमा धेरै फरक हुन्छ। स्वतन्त्र मान्छेले के गर्छु भनेर आएको हुन्छ, सबै कुरा बुझेर आएको हुन्छ, त्यत्तिकै आएको होइन नि त त्यो घुसखोरी गर्नलाई, भ्रष्टाचार गर्नलाई हो। यो कुराहरूलाई जनाएर भोलि 84मा सबैजनाले चाहिँ स्वतन्त्रबाट उठाउँ भन्ने चाहिँ अब चाहिँ अभियान हुनेछ है त।
हर्क साम्पाङ मुर्दाबाद, यस्तो मेयर चाहिँदैन भनेर चाहिँ नारा भन्न लाग्यो। यस्तो नगर्नु होला, यो बिचरा युवाहरूलाई के थाहा है। यिनीहरू भनेको भर्खर त्यहाँ यसो पढ्दै गरेको होइन, +2 सिद्ध्याएर तपाईँको चाहिँ नि कलेज भर्ना भएको मान्छेहरू होला। अब यस्ता युवालाई हो यस्तो भन्न सिकाएपछि होइन देश कसरी बन्छ? नारा त हामी पनि लाउन सिकाउँछौँ होइन, लगाउँछौँ। हामी चाहिँ के भन्छौँ भने, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलोसरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। एक बन्छ, दुई बन्छ, तीन बन्छ, श्रमदानले हाम्रो देश बन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने, म हुँ श्रमदाता। यो चाहिँ हाम्रो नाराहरू भए होइन। यस्तै नाराहरू थुप्रै गीतमा पनि छ हाम्रो, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने खालका यी कुराहरू हामी चाहिँ सिकाउँछौँ। अब पार्टीले चाहिँ यसरी चाहिँ युवाहरूलाई होइन यो भन्न सिकाउँछौँ। अब युवालाई कता लानुपर्ने हो, के गर्नुपर्ने हो भन्ने दृष्टिकोण, त्यो भिजन हामीसँग छ, हर्क साम्पाङ छ, हर्क साम्पाङसँग छ कि पार्टीहरूसँग रहेछ त भन्ने कुरा चाहिँ यहाँ देखिन्छ। हाँस उठ्छ।
यो भिडियो।